ललितपुरको खुमलटारमा नि:शुल्क स्वास्थ्य शिविर सम्पन्न भएको छ। खुमलटार आदर्श समाजको आयोजना तथा बीपी नेत्र प्रतिष्ठानको सहयोगमा सो शिविर सम्पन्न भएको हो। खुमलटार आदर्श समाजको भवनमा आयोजित उक्त शिविरमा स्थानीय बासिन्दाहरूको ठूलो सहभागिता रहेको थियो। शिविरमा आँखा, नाक, कान, घाँटी र दाँत सम्बन्धी विभिन्न रोगको नि:शुल्क परीक्षण र उपचार सेवा प्रदान गरिएको थियो।
विशेष गरी नाक, कान, घाँटी, आँखा र दाँत चेकअपको लागि बीपी नेत्र प्रतिष्ठान भन्ने चाहिँ जुन चाहिँ यो लोकन्थलीमा छ, उहाँहरूको सहयोगमा यो कार्यक्रम भएको थियो र यो कार्यक्रममा लगभग लगभग 190 जनाको सहभागी हुनुभएको छ। हामीले धेरै तयारी गर्न पाएनौँ, विशेष गरी 2 दिनको तयारी हो यो। 2 दिनको तयारीमा पनि राम्रै उपस्थिति भएको छ। टोलवासीहरू आइदिनु भयो, हाम्रो निमन्त्रणा स्वीकारेर उहाँहरूको आफ्नो प्रारम्भिक रूपमा आँखा, नाक, कान, घाँटीमा केही समस्या छ कि भनेर त्यो चेक जाँच गरिदिनु भएको छ र केही कुराहरू नयाँ कुराहरू पनि कति टोलवासीहरूको नयाँ कुराहरूको पनि थाहा भएको छ। जसले गर्दाखेरि फर्दर अब उपचारको लागि चाहिँ उहाँहरूलाई सजिलो हुन्छ होला जस्तो लागेको छ। र यो बीपी नेत्र प्रतिष्ठानले चाहिँ केही डिस्काउन्टहरू थप उपचारको लागि केही डिस्काउन्टहरू पनि गरेको थियो र आज केही औषधिहरू पनि वितरण गर्नुभएको थियो र राम्रै सहभागी भएको छ र उपचार र यो शिविर पनि राम्रै सञ्चालन भएको छ। विशेष गरी त अब बीपी नेत्र प्रतिष्ठानको हाम्रो सम्पूर्ण टिमलाई धन्यवाद दिन चाहन्छौँ र रामप्रसाद श्रेष्ठ जसले यो शिविरको लागि हामीलाई जोड दिनुभयो, सरलाई विशेष धन्यवाद व्यक्त गर्न चाहन्छौँ। र टोलवासीहरू पनि जो जो आइदिनु भयो, हाम्रो निमन्त्रणालाई स्वीकार दिनुभयो, आफ्नो चेक जाँच हामीलाई विश्वास गर्नुभयो, सबभन्दा त विश्वास ठुलो कुरा हो, त्यसकारण विश्वास गरेर आइदिनु भयो, उहाँहरूलाई सबैलाई धन्यवाद व्यक्त गर्न चाहन्छौँ। र आगामी दिनमा पनि हामी विभिन्न यो स्वास्थ्यसँग जोड्दै आइरहेका छौँ। हामीले विगतमा पनि यस्तो शिविरहरू सञ्चालन गर्दै आइरहेका थियौँ भने र भविष्यमा पनि शिविरहरू जोड्दै जाने नै छौँ। सम्पूर्ण टोलवासीहरूलाई हामीलाई साथ दिनको लागि र हाम्रो कार्यक्रमहरूमा सहभागिताको लागि पनि अनुरोध गर्दछु र सहभागी हुनुभएका सम्पूर्ण टोलवासीहरूलाई धन्यवाद व्यक्त गर्दछु।
खुमलटार 15 का सम्पूर्ण वडावासीहरू लगायत अरू बाहिरका व्यक्तिहरूले पनि आजको यस कार्यक्रमबाट धेरै सेवा लाभ लिनुभएको छ। सायद उहाँहरूले अब हस्पिटलमा जाँदा डाक्टरहरूले अब हामी यहाँबाट रिफर गरेका बिरामीहरूलाई विशेष सहुलियतको व्यवस्था पनि गर्नुभएको हुनाले चाहिँ उहाँहरूलाई अझ विशेष सुविधा उहाँहरूले पाउनुहुनेछ र यो कार्यक्रम हामीले आज एकदमै सफल भएको अनुभूति गरेका छौँ र यस्ता आगामी यस्ता कार्यक्रमहरू सञ्चालन हुँदै गर्दा यहाँहरूको साथ र सहयोग अवश्य मिल्नेछ र आदर्श समाजको यस कार्यक्रम अझ निरन्तर रूपमा अगाडि बढ्नेछ भन्ने हाम्रो आशा एवं विश्वास रहेको छ। आजको यस कार्यक्रममा चाहिँ हाम्रो लगभग लगभग 195 लगभग 200 को हाराहारीमा चाहिँ सबैजना बालक, वृद्ध, बच्चा, युवाहरू लगायत सम्पूर्णले चाहिँ सेवा लिनुभएको छ। यस्तो कार्यक्रम चाहिँ सबैको लागि उपयोगी हुन्छ भन्ने मेरो चाहिँ विश्वास रहेको छ।
शिविरमा विभिन्न उमेर समूहका स्थानीय बासिन्दाहरूले स्वास्थ्य परीक्षण गराएका थिए। बीपी नेत्र प्रतिष्ठानका विशेषज्ञ चिकित्सकहरूले सेवाग्राहीहरूको परीक्षण गरी आवश्यक परामर्श र उपचार प्रदान गरेका थिए।
म चाहिँ जनक पाण्डे, म चाहिँ बीपी नेत्र प्रतिष्ठान आँखा नाक कान घाँटी अस्पतालमा आउटरिच डिपार्टमेन्टमा काम गर्छु। हामीहरूले चाहिँ हप्तामा एकचोटि मङ्गलबार चाहिँ यसरी हामीले आँखा नाक कान घाँटी दन्त परीक्षणको लागि चाहिँ हामीले शिविर चाहिँ गर्ने गर्दछौँ। हामीले चाहिँ कम्युनिटीमा गएर समुदायमा भएका कम्युनिटीमै बसिराख्ने बुढापाका बिरामीहरूलाई चाहिँ समुदायमै गएर चाहिँ हामीले उपचार गर्ने गर्छौँ। आयोजक टिमलाई म एकदमै धन्यवाद दिन चाहन्छु। आजको चाहिँ हाम्रो खुमलटार आदर्श समाजलाई चाहिँ धेरै नै धन्यवाद दिन चाहन्छु। यहाँको भएको कम्युनिटीमा भएको बिरामीहरू राम्रो सङ्ख्यामा आएर चाहिँ आफ्नो समस्याहरू देखाएर जानुभएको छ। यसमा चाहिँ आज हामीले चाहिँ लगभग लगभग 150 जना जति टोटल बिरामीहरू चाहिँ हेऱ्यौँ, त्यसमा आँखा, नाक, कान, घाँटी, दाँत गरेर आज हामीले यहाँ उपचार गर्न सकिने जति बिरामीहरूलाई चाहिँ यहीँ हेरेर औषधिहरू दिएका छौँ र फर्दर उपचार गर्नुपर्ने बिरामीहरूलाई चाहिँ हामीले रिफरल स्लिप दिएर यहाँदेखि हस्पिटल चाहिँ रिफर गरेका छौँ। यो रिफर गरेका बिरामीहरूलाई चाहिँ हामीले विशेष डिस्काउन्ट गरेर चाहिँ हस्पिटलमा पनि सेवा दिनेछौँ। यो हस्पिटल चाहिँ हामीहरूको चाहिँ लोकन्थली मनोहरामा पर्दछ। जडीबुटीबाट थोरै अगाडि गयो भनेपछि जडीबुटी र लोकन्थली जोड्ने खोला पुल छ, त्यहाँबाट चाहिँ थोरै अगाडि जाने हो भने त्यहाँनिर ठुलो बिल्डिङ छ, आँखा नाक कान घाँटी अस्पताल भनेर। सातो बाटोबाट आउँदाखेरि चाहिँ कोटेश्वर पुग्नु पर्यो। कोटेश्वरबाट जडीबुटी हुँदै जडीबुटी र लोकन्थली जोड्ने खोला पुलबाट देब्रे साइडबाट सिधै अगाडि जानुपर्ने हुन्छ। त्यहाँ ठुलो बिल्डिङ छ।
स्थानीय बासिन्दाहरूले यस्तो निशुल्क स्वास्थ्य सेवाको लागि आयोजक तथा बीपी नेत्र प्रतिष्ठानप्रति आभार व्यक्त गरेका छन्। आर्थिक रूपमा कमजोर वर्गका लागि विशेष गरी यस्ता कार्यक्रम निकै फलदायी भएको उनीहरूको भनाइ छ।